अभिनेत्री निता ढुङ्गाना निर्मित फिल्म ह्रस्व दीर्घ असोजको 3 गते रिलिज नहुने भएको छ। आखिर किन त्यस्तो भयो त? के तीनवटा चलचित्रहरूको प्रतिस्पर्धामा परेर चलचित्र डराएको हो त? विशेष गरी सुशील श्रेष्ठको आउटलसँग चलचित्र डराएको हो त भन्ने हल्ला चलिरहेको छ बजारमा। वास्तविकता के हो त? यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किन भन्दा ह्रस्व दीर्घ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू फिल्म धमाका मार्फत मैले तपाईहरूलाई दिनेछु। ओके, अब भिडियोलाई अगाडि बढाउँ। अभिनेत्री निता ढुङ्गाना निर्मित फिल्म ह्रस्व दीर्घ असोजको 3 गते प्रदर्शन नहुने भएको छ। पोस्ट प्रोडक्सनमा थप समय लाग्ने भन्दै निर्मात्री निता ढुङ्गानाले फिल्मको घोषित प्रदर्शन मिति आगामी असोज 3 गतेलाई स्थगन गरिएको सामाजिक सञ्जालमा उल्लेख गरेकी छन्। फिल्मको प्राविधिक टिमले प्राविधिक कामहरू सक्न अझै समय लाग्ने बताएपछि निर्धारित मितिमा प्रदर्शन गर्न नसकेको अभिनेत्री एवं निर्मात्री निता ढुङ्गानाले फेसबुक पेज मार्फत सबैलाई जानकारी दिएकी छन्। असोज 3 गते प्रदर्शन गर्ने गरी निर्माण टिमले विभिन्न चरणमा पोस्टर सहित यसै साता उठेर नाचिस्यो गीत पनि सार्वजनिक गरेको थियो। चन्द्र पन्तको निर्देशनमा निर्माण भएको फिल्म ह्रस्व दीर्घमा नेपाली तथा भारतीय कलाकारहरूको जम्बो टोली नै रहेको छ। तर यहाँ असोजको 3 गते ह्रस्व दीर्घ फिल्म रिलिज नहुने भएपछि बजारमा धेरै हल्ला चलेको छ। मिडियाभरि नै धेरै हल्ला चलेको छ कि चलचित्रले मैदान छोडेर किन भाग्यो त? निता ढुङ्गाना हरिहर अधिकारीले असोजको 3 गतेको त्यो भिडन्त छोडेर किन भागे त? के उनीहरूमा भिडन्त गर्न सक्ने क्षमता थिएन त भनेर आदि इत्यादि कुराहरूको निकै नै चर्चा भएको छ। तर वास्तविकता भने त्यस्तो रहेनछ। उनीहरू डराउने त कुरा नै थिएन, किन भन्दा उनीहरूको कन्टेन्टमा बबाल दम थियो। त्यसमाथि पनि बिग बजेट मुभी चलचित्रको गीतले पनि एकदमै राम्रो प्रतिक्रिया पाएको थियो। चलचित्रले असोजको 3 गते फाडेर राख्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको थियो। हुन त असोजको 3 गते तीन तीनवटा फिल्महरू रिलिज हुँदै थिए, तर पनि यो चलचित्रले पनि बक्स अफिसमा राम्रो कमाई गर्ने अनुमान लगाइएको थियो। र अब चलचित्र असोजको 3 गते रिलिज नहुने भएपछि अब कहिले रिलिज होला त सबैजनाको चासोको विषय चाहिँ यो रहेको छ। विशेष गरी निता ढुङ्गाना अनि हरिहर अधिकारीले चलचित्रको रिलिज डेट अब चाँडै नै पक्का पक्की गरेर सबैलाई जानकारी गराउने कुरा पनि भनेका छन् सामाजिक सञ्जाल मार्फत। र अब मेरो अनुमानमा चाहिँ यो फिल्म अब दशैंमा चाहिँ कुनै पनि हालतमा प्रदर्शनमा आउँदैन, किन भन्दा दशैंमा अब त्यसपछिको डेटमा चाहिँ चलचित्रहरूको भयंकर प्रतिस्पर्धा रहने देखिएको छ। त्यसमाथि पनि उनीहरूको काम नै सकिने अवस्था छैन। त्यसैले यो चलचित्र अब तिहारको बेलामा रिलिज हुने सम्भावना देखिएको छ। हेरौँ अब निर्माण टिमले चलचित्रको रिलिज मिति कहिले घोषणा गर्छन्। यदि तपाईहरू पनि हरिहर अधिकारी र निता ढुङ्गानाको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र ह्रस्व दीर्घ प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौँ।